Krishna Hare Krishna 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 Hare Hare। परम्परा पाखण्ड हटाए, परम्परा पाखण्ड हटाए, सनातन धर्म रक्षण लाए, सनातन धर्म रक्षण लाए, हुन लाग्यो पूजा गिरिवरधारीको, हुन लाग्यो पूजा गिरिवरधारीको। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम
हरे। देवराज इन्द्रको पूजालाई हटाएर गोवर्धन गिरीको पूजा गराउनु भएको थियो। देवराज इन्द्रले चाल पाउनु भएछ, ल पख अब भगवान कृष्ण तिमीले रक्षा गरेको, अब गोवर्धनले तिमीलाई कसरी रक्षा गर्छ, म तिम्रो गोकुल सहर पुर्याइदिन्छु समुद्रमा भनेर जलवर्षा गर्न लाग्नुभयो। जलवर्षा गर्नुभयो, यता अनेक प्रकारका वज्र प्रहार गर्नुभयो, ब्रह्मास्त्र, वायुस्त्र, अग्नास्त्र, दिव्यास्त्र सारा गोकुलभरि। अनि सारा हुरी बतास चल्न लाग्यो, मेघ गर्जन लागे, भगवान प्रभु वज्र प्रहार हुन लाग्यो। यता जल वर्षा भयो, सारा गोपाल ब्रजवासीहरू भन्न लागे, हामीले अघि नै भनेका थियौँ देवराज इन्द्रको पूजा नगरेर तिमीले गोवर्धनको पूजा गर्यौ, हेर अब दुःख हुन्छ भनेर अब रक्षा गर भन्न लागे सबैजना। हजुरहरू मेरो पछि पछि आउनुहोस् है भनेर भगवान जानुभयो। अनि गएर जब गोवर्धन गिरीको नजिकमा जानुभयो, साष्टाङ्ग प्रणाम गरेर गोवर्धनको पूजा गरी भगवान आज्ञा गर्नुहुन्छ, हेर गोवर्धन गिरी, परम्परा हाम्रो देवराज इन्द्रको पूजा हटाएर गोवर्धनको तिम्रो पूजा मैले गरेँ। देवराज इन्द्र रिसाएर आज मेरो गोकुल सहर नै समुद्रमा मिलाइदिन्छु भनेर जलवर्षा गर्न लागे। प्रभुले मैले रक्षा गर्नु पर्यो भनेर हातमा रहेको सुदर्शन चक्र प्रहार गरिदिनु भयो। त्यहाँबाट जब त्यो गोवर्धन पहाडलाई दाहिने हातको कान्छी औँलाले प्रभुले उठाउनु भयो, गोवर्धन पहाड उठाएको हुनाले गोवर्धनधारी भन्ने नाम रह्यो। जय बोलो गोवर्धनधारी भगवान की। अनि प्यारा गोपालहरू गोपिनीहरू, अब तिमीहरू यहीँ बसे भन्न लाग्नुभयो। माथिबाट परेको पानी त गोवर्धनबाट बाहिर गयो, तलबाट दह जम्दै जम्दै तलाउ बन्दै आयो पानी, केही एउटै दह भयो, अब जाने ठाउँ भएन। अनि अगस्त्य ऋषिलाई लिन पठाइदिनु भएछ भगवान कृष्णले र भन्नुहुन्छ, आज गोकुलमा कतै पानी वर्षा भयो मेरो महाराज। हेर अगस्त्य मुनि, माथिबाट परेको पानी त गोवर्धनबाट बाहिर गयो, तर जब तल एउटै दह छ, अब यसलाई जति पानी माथिबाट देवराज इन्द्रले वर्षा गर्नुहुन्छ तल तिमीले पान गर है भनेको हुनाले 7 दिन 7 रात देवराज इन्द्रले वर्षाएको जल तल अगस्त्यले पान गर्नुभयो। जय हरि। 7 दिन पर्यो पानी अगस्त्यको सत्र,
सातै दिन पर्यो पानी अगस्त्यको सत्र,
छत्रबाट भयो पानी गयो यत्र तत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पुगे चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पुगे चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पुगे चाल हुन्थ्यो नत्र।
सतै दिन पर्यो पानी अगस्तीको सत्र, सतै दिन पर्यो पानी अगस्तीको सत्र, सत्रबाट गयो पानी गयो यत्र तत्र, सत्रबाट बग्यो पानी गयो यत्र तत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र। जय हो हरि बोल। आहा राधे। ताली बजाउँ है त, हो भक्ति हो। एक अवतारले पूजा गर्ने, एक अवतारले खाने, एक अवतारले पूजा गर्ने, एक अवतारले खाने। त्यही चालदेखि इन्द्रजीले बर्साइदिए पानी, त्यही चालदेखि इन्द्रजीले बर्साइदिए पानी। हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र। जय हो हरि बोल। आहा राधे। गोवर्धन पहाडलाई सुदर्शनले काटी, गोवर्धन पहाडलाई सुदर्शनले काटी, पहाडलाई छाता बनाइराख्यो औँला माथि, पहाडलाई छाता बनाइराख्यो औँला माथि। हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र। हे हरि तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र, हे हरि तिमीले रक्षा गर्यौ न पोके चाल हुन्थ्यो नत्र, हरि के चाल हुन्थ्यो नत्र, हरि के चाल हुन्थ्यो नत्र। हरि
भगवान जब परब्रह्म परमात्मा प्रभु श्री हरि जब गोवर्धन पहाडलाई तर देवराज इन्द्रले 7 दिन 7 रात जलवर्षा गर्नुभयो। के भएछ भनेर हेर्दा त रक्षा गरेको प्रभु पृथ्वीको भूभार हर्न जन्म लिनु पर्यो भन्नेवाला पनि हामी नै थियौँ। साक्षात् नारायण हुन् कि होइनन् भनेर पनि मैले यति अपमान गरेँ, ठुलो भुल भयो मेरो प्रभु, क्षमा पाऊँ भनेर देवराज इन्द्र माफी मागेर जानुभयो। ठिकै छ। अनि भगवान कृष्ण भन्नुहुन्छ, बाबु यी गोपिनीहरू पूजा गर्दै गएछन्। अघि त हामी जब गोपिनीका घर घरमा जाने दही चोर्ने खाने दही चोर्ने खाने काम गर्थ्यौँ, जाउँ न यिनीहरूले ठेकी भाँडा कहाँ राखेका छन् भन्दै भगवान कृष्ण दाजु बलराम हनुमान जाम्बवान सारालाई लिएर गोपाल गोपिनीहरू लिएर गएर भगवान ठेकी भाँडा फुटाउँदै दही बाँड्दै गर्न लाग्नु। जय श्री कृष्ण हरि। कृष्णले ठेकी फुटायो भन्छन्, गाई दुनी बेला नभई मिलन मिलन बे बादशाह फुकायो।
हरे